सर नमस्ते।
हजुर नमस्ते, Myagdi Times online TV Shiv sir र सम्पूर्ण हाम्रो महानुभावहरूलाई सबैलाई हृदयदेखि नमस्ते नमन।
सर कार्यक्रममा स्वागत गर्न चाहन्छु। फर्स्ट अफ अल त
धन्यवाद सर।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छबाट सुरु गरौँ। केमा व्यस्त हुनुहुन्छ सर?
हजुर, अब हाम्रो त ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरण अनि यो ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई सकभर त निरुत्साहितै गर्ने र त्यसपछि चाहिँ कारबाही न्यूनीकरण सम्बन्धी नियम उल्लङ्घन गर्नेहरूलाई न्यूनीकरण गरी ट्राफिक नियममा चाहिँ दुरुस्त पालना गराउने नै हो। अहिले पछिल्लो समयमा पनि त्यही नै हो। अब हामीले नर्मल गर्ने ड्युटीहरू बाहेक पनि अब यदा कदा कहीँ समस्या परि नै हाल्ने, जस्तो व्यवस्थापनको ट्राफिक व्यवस्थापनको हिसाबले पार्किङको कुराहरूमा चाहिँ अब भूगोल सानो छ, बजार सानो छ, सडक संरचना चाहिँ साँगुरा छन्, साना छन् र त्यसमा पनि अब गाडी र मान्छेहरूको चाप बढी नै छ र त्यसलाई व्यवस्थापन गर्दै जाँदा र नागरिकलाई पनि सेवाग्राही तथा नागरिकहरूलाई पनि अप्ठ्यारो नपर्ने तरिकाले चाहिँ र ट्राफिकको नियमको दायराभित्र पनि चाहिँ हेरेर रहेर गर्ने क्रममा पछिल्लो समयमा यिनै कुराहरूमा निहित रहेर नै चाहिँ अब काम गरिरहेको छ म। यही हो सर।
बेनी नगरपालिका 8 यो कालीपुलमा तपाईँहरूको कार्यालय छ र कार्यालयको नजिकै पनि बस पार्क छ र पछिल्लो समय बस पार्कको विषय अलि नगरपालिकामा पनि मिटिङ बसिराख्नु भएको छ। खासमा यो के हो, यो विषयमा थोरै प्रश्न पारिदिनु न।
हजुर, यो मैले पहिले भनिसकेँ, समय अब परिवर्तनशील छ। अब मान्छेको जनघनत्व पनि बढ्दो छ, जनघनत्व सँगसँगै सवारी चाप पनि छ, सवारी साधनहरूको सङ्ख्या पनि बढ्दो छ र त्यही अनुसार हिजो चलेका चाहिँ सवारी साधनहरू आज छैनन्। अब हिजो चलेका सवारी साधनहरूमा थप छ, अब प्रतिस्पर्धात्मक चाहिँ व्यावसायिक प्रतिस्पर्धा छ। अब यसमा चाहिँ कसैलाई नल्याऊ, नरोक, गाडी सवारी साधन नथप भन्न चाहिँ कानुन सम्मत पनि मिलेन। त्यो हुँदाखेरि अघि नै मैले भने भूगोल सानो छ, बस पार्क सानो छ, अब हाम्रो यो बजार एरिया पनि सानो छ, तर यसमा चाहिँ ज्यादाभन्दा ज्यादा सवारी साधन र प्रतिस्पर्धीहरू धेरै भएको हुनाले अहिले पछिल्लो समयमा यो इभी गाडीहरू थपिएको अवस्था छ यो बस पार्कमा। अब हिजोको अवस्थामा चाहिँ नर्मल्ली चाहिँ चलेको बस पार्क अहिले इभी गाडीहरूले, इभी सवारी साधनहरूले गर्दाखेरि उनीहरूलाई पनि अब प्रतिस्पर्धात्मक उसमा ल्याउनै पर्यो र त्यस इभी गाडी भनिसकेपछि चार्जिङ पोइन्ट पनि चाहियो। अनि चार्जिङ पोइन्ट कहाँ दिने के दिने भन्ने क्रममा पनि अब यो बस पार्कमै दिनुपर्ने सबैको चाहिँ अब नगरपालिकादेखि सबैको सरकारवाला निकायहरूको निर्णय भएर यहाँ दिने उ गरियो। र त्यसपछि हिजोको चलिरहेका सवारी साधनहरूका व्यवसायीहरू, मतलब त्यसका चाहिँ प्रोपाइटरहरू, उहाँहरूलाई चाहिँ अलिकति होइन यो त हाम्रो रोजीरोटी जस एकाधिकार एकलौटी जस्तो पनि उहाँहरूलाई थियो। अहिले थपिएपछि त केही न केही बाँडी नै पऱ्यो, मान्छेहरू बाँडी नै भए, मान्छेहरू चाहिँ अलिअलि दुई चारजना थपिए पनि अरू चाहिँ नथपिने भए। र इभीमा जानेहरूले गर्दाखेरि रुट मिलेन, यहाँ ट्र्याक मिलेन, हामी यहाँबाट चल्ने, तपाईँहरू त्यहाँबाट चल्ने, अनि मान्छे तानातान गर्ने, अनि एकले अर्कोलाई चाहिँ अब हिजो सहज अवस्थामा टिकट काटेर चाहिँ जाने सवारी साधन चढ्ने मान्छेहरू अब सवारी साधन थपिएपछि स्वभावतः नै अब चाहिँ मेरो गाडीमा तेरो गाडीमा चाहिँ यस्तो उस्तो भन्ने चाहिँ खालको चाहिँ ऊ देखियो भनेर चाहिँ गुनासो आएको हुनाले र त्यही गुनासोमै तिनै गुनासोमा त कमाउने म नकमाउने, म कमाउने त नकमाउने, प्रतिस्पर्धीहरू अथवा चाहिँ मै खाउँ मै लाउँ कसैलाई उ नगरौँ भन्ने खालको पनि अलिकति हाबीमुहाली सबैमा देखिए जस्तो पनि र त्यही कारणले चाहिँ अलिकति लडाइँ भिडाइँ कुटाकुट पिटापिट पनि एक दुईचोटि फाटाफुट्टे भएको हुनाले अब यसलाई कसरी व्यवस्थित गर्ने त भनेर चाहिँ त्यही अनुसार व्यवस्थित गर्नलाई चाहिँ नगरपालिकामा पटक पटक मिटिङ बसिएको। अन्तिममा अस्ति 2-3 दिन भयो मिटिङ बसेको यही विषयमा र सबैले चल्न पाउनुपर्छ, सबैले चाहिँ समान अधिकार गर्नुपर्छ, कानुन सम्मत सबै सवारी साधनहरूले गर्नुपर्छ र सबैलाई चाहिँ बराबरी रूपमा रुट पनि दिने, चार्जिङ पोइन्ट पनि दिने र सानो ठाउँ भए पनि त्यही अनुसारको व्यवस्थापन गर्ने गरी र कसैलाई पनि प्यासेन्जरले उसका स्वस्फूर्त रूपमा जुन गाडीमा मनपर्छ उही गाडीमा जान पाउने, उसलाई कसैले पनि दबाब नदिने, उसको स्वतन्त्रताका अधिकारको चाहिँ हनन नगर्ने, ऊ इभीमा जान्छ भने जान्छ, बसमा गयो भने जान्छ, जिपमा गयो भने जान्छ, ट्याक्सीमा गयो भने जान्छ, उसको अधिकार र सबैले चाहिँ टिकट काटेर र एउटा ट्याक्सीमा चाहिँ टिकट काट्न असम्भव भए पनि ट्याक्सीले रिजर्भ स्लिप उसको काउन्टरको के छ त्यो चाहिँ लिएर यहाँबाट छुट्ने गाडीहरूको हकमा, फेरि बाहिर यो दानाबाट आएको गाडी, बिचबाट आएको, दरबाङबाट आएको, मुस्ताङबाट आएको यिनीहरूको हकमा होइन, गाउँतिरबाट आएको होइन, यहाँबाट स्पेसल्ली यहाँबाट छुट्ने गाडीहरूको हकमा हामी टिकट र त्यो ट्याक्सीको अन्यको हकमा टिकट र चाहिँ उसको हकमा चाहिँ लिएर मात्रै चाहिँ गर्नु होला। त्यो चाहिँ स्वतन्त्र तरिकाले टर्मिनल हलको भवनभित्र टिकट काउन्टरहरू छन् विभिन्न गाडीहरूका, उसलाई प्यासेन्जरलाई जुन मनपर्छ त्यसको गाडीको टिकट लिन्छ, त्यसलाई चाहिँ कसैले चाहिँ दबाब नगर्ने गरी निर्णय गरेर त्यही अनुसार कार्यान्वयन गराउन अग्रसर भएको। अहिले यो पछिल्लो समयमा विवाद भनेकै यही व्यवसायी व्यवसायी बिचमा अब कमाइको चाहिँ अब त्यही त हो, जागिर के अरे सवारी साधनहरू मेरोमा मात्र चढिदियो हुन्थ्यो, अर्कोमा चाहिँ नगरिदियो हुन्थ्यो भन्ने धारणालाई व्यवस्थित गर्न त्यो खालको निर्णय गरिएको छ। र मैले यहीँबाट नमस्कार गरेर भने यदि यहाँहरू यो बस पार्कभित्र गर्ने व्यवसायीहरू सबै हुनुहुन्छ भने मैले अहिले जे जे भन्दैछु त्यो कुरा कार्यान्वयन गरिदिनु होला। कम्तीमा पनि हामीले रुट छुट्याइएको छ, त्यही रुटमा गरिदिनु होला। पार्किङ छुट्याइएको छ, पार्क जो जसलाई चाहिँ जिपलाई कहाँ दिने, इभीलाई कहाँ दिने, हाइसलाई कहाँ दिने भन्ने छ, त्यो पनि त्यही गरिदिनु होला। र टिकट अनिवार्य रूपमा चाहिँ गरिदिनु होला। र सबभन्दा ठुलो कुरो त बेनीको चाहिँ आफ्नै शान छ, आफ्नै इज्जत छ, यो पर्यटकीय ठाउँ पनि हो। पर्यटकहरू चाहिँ यहाँ यो बाटो हुँदै धेरै पर्यटकहरू आवत जावत पनि गर्छन्, मुक्तिनाथ तीर्थस्थल जाने ठाउँ, अब यहीँ म्याग्दीभित्रै पनि घोडेपानी जस्ता चाहिँ मनमोहक दृश्यहरू भएको ठाउँ पनि हो, हिमाली क्षेत्रको चाहिँ ठाउँ पनि हो। यस्तो उसमा चाहिँ आफ्नो ठाउँको इज्जत राख्न पनि कल झगडा यस्ता खालका चाहिँ विकृतिहरू नदेखाइदिनु होला, नमन गरे र चाहिँ गरिदिनु होला, स्वभावत चाहिँ गरेर गर्नु होला। पछिल्लो समयमा यही निर्णय गरेर हामीले त्यही अनुसार कार्यान्वयन गराउँदै गएको अवस्था छ।
त्यो एकदम राम्रो कुरा। दुर्घटना न्यूनीकरणको लागि ट्राफिक कार्यालय म्याग्दीले चाहिँ के कस्ता अभियानहरू चालेको छ?
हजुर, धन्यवाद शिव सर। यो दुर्घटना हाम्रो मुख्यतया हाम्रो चाहिँ मुख्य जिम्मेवारी, मुख्य कर्तव्य र हाम्रो चाहिँ मुख्य ध्येय भनेकै दुर्घटना न्यूनीकरण हो। म करिब करिब 14 महिना जति भयो म म्याग्दी आएको। म आएको दिनदेखि सबभन्दा मैले यही कुरामा फोकस गरेको छु। दुर्घटना न्यूनीकरण सम्बन्धी उसमा चाहिँ मुख्यतया यो चेक जाँच मात्रै पनि मैले चाहिँ ठानेको छैन। चेकिङ त चाहिँ यो ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई गर्नु नै पर्छ, चेकिङ नगरेर त अब यो सम्भव नै हुँदैन, आफ्नो ठाउँमा छ। र यो दुर्घटना न्यूनीकरण सम्बन्धी के म सबभन्दा दुर्घटना कज अफ एक्सिडेन्ट, दुर्घटना के कारणले भएको छ त यहाँ म आउँदा आउँदै चाहिँ विगतको दुर्घटनामा आउनुभन्दा पहिला विगतको दुर्घटना र म आएपछिको दुर्घटना भयो भन्ने मात्रतिर म लाग्दिनँ, दुर्घटना के कारणले भएको छ र बढी दुर्घटना के कारणले भएको छ। जस्तै अब चालकको लापरवाहीमा रक्सी खाएर गाडी चलाएको छ कि, अथवा चाहिँ उसले आफ्नो चाहिँ राख्नुपर्ने सवारी साधन ठिक अवस्थामा नराखिकन चाहिँ चलाएको छ कि, ब्रेक नबनाउने, टायरहरू राम्रो नहाल्ने, अथवा चाहिँ बेला बेला सर्भिसिङ नगर्ने गरेर गरेको छ कि, अथवा चाहिँ बाटो सडक मर्मत गर्ने सरकारवाला निकायहरूले चाहिँ बाटो मर्मत सडक नचकलाउँदा, पिच नगर्दा, ग्राभेल नगर्दाखेरि चाहिँ गरेको छ कि, अथवा चाहिँ ओभरलोड बोक्नेहरू चाहिँ चालकको लापरवाही, मान्छेहरू ग्रामीण इलाका छ, धेरै चाहिँ ग्रामीण इलाकामा चल्ने गाडीहरू सवारी साधनहरू छन्, त्यो भएको हुनाले चाहिँ ओभरलोडको कारणले भएको छ कि, अथवा चाहिँ लाइसेन्स नहुने, विज्ञ नहुने, जो चाहिँ 2-4 दिन 1-1.5 महिना चाहिँ खलासी गरेको भरमा चलाउने, अथवा चाहिँ तिनीहरूको कारणले भएको छ कि भन्ने कुरा एनालाइसिस गर्दै जाँदा अब यहाँको दुर्घटना वास्तवमा धेरैजसो दुर्घटना ग्रामीण इलाका कच्ची बाटोकै कारणले भएको छ। त्यसपछि चाहिँ हामीले धेरै कुराहरू चाहिँ सम्झाइ बुझाइ गर्दा पनि मैले यहाँ म आएपछि नै चाहिँ यहाँ मापसेको चेकिङ त पहिला पनि हुन्थ्यो, नर्मल्ली जरिवाना काटेर मात्र चलन थियो। म आएपछि चाहिँ हप्तामा एक दिन कम्तीमा आइतबार 11 बजेबाट चाहिँ क्लास सुरु हुन्छ, 1-1.5 घन्टाको क्लास लिन्छु म मापसे गरेर चाहिँ पक्राउ परेकाहरूलाई। मापसेको कारणले पनि दुर्घटना भएको छ। त्यसपछि सेकेन्डमा, थर्डमा बाँकी चाहिँ यो यस्तै सवारी साधनहरू दुरुस्त नहुनु, होइन सर्भिसिङ नगर्ने, अनि ओभरलोडहरू कहिलेकाहीँ झुक्किएर गाउँतिर कति हिँड्ने भनेर चाहिँ लापरवाही जानी जानी लापरवाही गरेको चाहिँ उस तरिकाको दुर्घटना भएको छ। तर दुर्घटना न्यूनीकरणमा मैले यही दुर्घटना एनालाइसिस गरेरै म आउँदा बित्तिकै चाहिँ मापसेको चाहिँ सुरुवात गरेँ, होइन मापसे यो क्लासको सुरुवात गरेँ। त्यो मापसे चेकिङलाई चाहिँ यहाँ जीर्ण अवस्थामा भएका हाम्रा दुईवटा मापसे मेसिन मध्ये त्यो यो नेपाल अधिराज्यभरि बनाउने ठाउँ एउटा काठमाडौँमा मात्र छ, अन्त छैन अहिलेसम्म भएको पाएन। त्यो बनाएर, त्यो दुरुस्तै बनाएर दरबाङ समेतमा पनि अहिले मापसे मैले चेकिङ गर्न मेसिन पठाएको छु। अनि अस्ति भर्खर हाम्रो प्रदेशबाट चाहिँ हामीले पहल गरेर एउटा चाहिँ हाम्रो त्यो मचुर्काको एसआरसँग चाहिँ अनुरोध गरेर एउटा नयाँ मेसिन पनि ल्याएर हामीले नयाँ मेसिन यहाँ राखेर सिङ्गा अहिले हामीले देश जिल्लाभरिको कतातिर मापसे सेवन गर्नेहरू धेरै छन् त त्यहाँतिर चाहिँ इफेक्टिभ हुन्छ भनेर दरबाङ एउटा पठाएको छु, सिंहतातोपानी एउटा पठाएको छु र यहाँ एउटा तिनवटा मापसे मेसिनले हामीले चाहिँ राति साँझ सरप्राइज दिउँसो जति बेला पनि चेकिङ गरेर दुर्घटना यो मापसे कारणले भएको सड्के चेकिङ बेला बेलामा गरेको अवस्था छ।
छड्के चेकिङ बेला बेला।
एउटा आयाम त्यो छ। अर्को कुरा यो गाउँतिर ओभरलोड बोक्नेहरूलाई सरप्राइज रूपमा हामी कहिले यो राखुतिरको चाहिँ यो पिप्लेमा, कहिले चाहिँ तपाईँको यो यता माथि अर्जुनीभन्दा उतापट्टि, कहिले यता यो सिंहतातोपानी यता बरङ्जा जाने बाटातिर हामी सरप्राइज रूपमा को कोले चाहिँ हामीसँग यो बजारमा आउँदा त एकदम दुरुस्त आउनुहुन्छ उहाँहरू, ओभरलोड बोकेको हुनुहुन्न, तर सरप्राइज रूपमा पनि हामी चाहिँ त्यहाँ गएर छड्के चेकिङ गरेर पक्राउ गरेर कारवाही गरेको अवस्था पनि छ र त्यसले गर्दा पनि निषेध भएको छ। ओभरलोड जति पहिला लापरवाही थियो म आएपछि त्यसमा पनि मैले धेरै घटाएको छु। र अर्को कुरा दुर्घटना न्यूनीकरणमा के छ भने अब प्रशिक्षणको ठुलो यसमा चाहिँ भूमिका हुन्छ। मैले चेकिङको मात्रै कुरा गरेँ अहिले, चेकिङ मात्रैले चाहिँ हुँदैन। अब मान्छेले एउटा कुरा बुझेर बुझ पचाएको हुन्छ भने अर्को कुरा नजानेर केही टिप्स नपाएर पनि चाहिँ अन्यलमा परेको हुन्छ। अन्यलमा परेकाहरूलाई चाहिँ लगभग चाहिँ हामीले 50-60% चाहिँ प्रशिक्षण मार्फत जस्तै बाटोमा हिँड्ने तरिकाहरू, सवारी साधनमा ओभरलोड नचढ्ने, अनि सवारी साधनमा चाहिँ उसलाई चालकहरूलाई नकारात्मक क्रियाकलापमा प्रश्रय नगर्ने, जस्तो मापसे गर्न, ओभर स्पिड चलाउन, त्यस्तो त्यस्तो कुराहरू। अनि आफूले चाहिँ स्कुटी बाइक चलाउँदा हामी आफै पनि चालक हो, बाइक चलाउँदाखेरि चाहिँ कति स्पिड गर्ने, बजार एरियामा कति गर्ने, भिड एरियामा कति गर्ने, अनि खाली एरियामा कति गर्ने, अनि मापसे गरेर चलाउँदा के हुन्छ, अनि त्यसपछि चाहिँ लेन मेन्टेन गर्ने कुराहरू, जस्तो आफ्नो लेनमा हिँड्ने, अर्को आफ्नो लेनमा खाल्टो छ भने अर्का लेन नचोर्ने, त्यस्ता त्यस्ता कुराहरूको बारेमा हामीले स्कुलमा विद्यार्थीलाई, जस्तो अहिले चाहिँ धेरै जस्तो दुर्घटनामा परेको जेनेरेसनहरू के छ भने ओभरअल नेपालभरि नै यो लगभग 16 देखि 40 वर्षभित्रका चाहिँ उमेर समूहका मान्छेहरू मात्रै छन् बढी पर्सेन्टमा। भनेपछि यस्तो खालको अनि बढी मोटरसाइकल र स्कुटी नै छ बढी सवारी साधनको पर्सेन्टमा। यिनीहरूलाई फोकस गरेर स्कुलहरूमा अनि पार्टी पौवा चौतारा जहाँ मान्छे जम्मा भएछन्, मेला पर्व, अस्ति भर्खरै मैले चाहिँ म आएदेखि लगभग कयौँ मेला भयो, त्यो मेलामा मैले 5 मिनट 10 मिनट समयमा आएर पनि त्यहाँ चाहिँ यी कुराहरू मैले चाहिँ राखेको हुन्छु। जुनसुकै मेला जहाँ मान्छे जम्मा हुन्छन् त्यहाँ गएर मैले चाहिँ यी कुराहरू गरेको हुन्छु। प्रशिक्षण मार्फत कहिलेकाहीँ स्थानीय निकायमा, वडामा, नगरपालिकामा ल हजुरहरूको मिटिङ छ भने, महिला समूहको केहीको कुनै पनि मिटिङ छ भने मलाई आमन्त्रण गर्नुहोस्, म चाहिँ 5-10 मिनट त्यहाँ चाहिँ यसो ट्राफिक सचेतना क्लास लिन्छु, केही फरक पर्छ भनेर पनि अनुरोध गरेर नै गरेको छु। लगभग अहिलेसम्म मैले साउनबाट यता मात्रै पोहोर साल त लगभग 1 लाखभन्दा बढी नै चाहिँ प्रशिक्षण गरेको, पोहोरको आर्थिक वर्ष हामीले आर्थिक वर्ष मूल्याङ्कन गरिन्छ। साउनबाट यता मात्रै लगभग मैले चाहिँ 55-60 हजार, 60 हजारभन्दा प्लस मान्छे सम्पूर्ण गरेर प्रशिक्षण दिएको अवस्था पनि छ। अन्य कुराहरूमा हामीले नयाँ आयामहरू आयो, जस्तो चाहिँ मैले फेसबुक आफ्नो हाम्रो फेसबुक पेज पनि छ जिल्ला ट्राफिक, यहाँहरूलाई चाहिँ मैले अनुरोध गरेँ जिल्ला ट्राफिक प्रहरी कार्यालय म्याग्दी सर्च गर्नु होला, फेसबुक पेज पनि छ, त्यहाँ हामीले विभिन्न चाहिँ सूचनाहरू पनि हालेका हुन्छौँ, विभिन्न अप्ठ्यारा गाह्रा तपाईँहरूलाई पर्दाका गुनासाहरू पनि त्यहाँ गर्नु होला भनेर हालेका हुन्छौँ। त्यो फेसबुक पेज मार्फत पनि हामीले विभिन्न चाहिँ सचेतनामूलक कुराहरू, जानकारीमूलक कुराहरू, अनि चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्दा के हुने कुराहरू, सम्पूर्ण कुराहरू त्यहाँ मार्फत पनि हामी चाहिँ नोटिस गर्छौँ। र यहाँहरू जस्तो पत्रकारहरू, जस्तो अध्यक्षज्यूलाई सम्पर्क गरेर सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि कुनै पनि समस्या परेका कुराहरू रिले गरिदिनु होला है हजुरहरूको चाहिँ पत्रिका मार्फत पनि, अनलाइन मार्फत पनि, जसले गर्दा आम नागरिकमा दुर्घटनामा न्यूनीकरणमा चाहिँ प्रभाव पर्छ। तपाईँहरूको चाहिँ पत्रिका कोही कसैको आँखा केमा परेको हुन्छ, कसैको आँखा केमा परेको हुन्छ, यो पनि गरिदिनु होला भनेर चाहिँ त्यतातिर पनि हामीले चाहिँ ट्राफिक सचेतनामूलक कुराहरू अथवा चाहिँ हामीले गरेका चाहिँ नियमका कुराहरू र समयअनुसारका चाहिँ परिवर्तित कुराहरू पनि त्यहाँ चाहिँ उहाँहरूलाई रिले गर्न लाएर पनि यो गरेका छौँ। दुर्घटना न्यूनीकरणमा मैले अथक प्रयास गरेको छु। हाम्रो मेन मुख्य कारण यही हो, जिम्मेवारी नै यही हो सर यो विषयमा। अझै पनि यसलाई मैले बढावा दिँदै अझै कसरी गर्न सकिन्छ र दुर्घटना न्यूनीकरणमा मैले गर्न पर्ने भूमिका के, मैले यहाँहरूलाई चाहिँ यही हजुरको अनलाइन टिभीमा के अरे ऊ मार्फतै मैले भन्न चाहेँ, मैले केही सुधार गर्नुपर्ने अथवा चाहिँ मैले केही चाहिँ अझ थप केही गर्नुपर्ने छ भने यहाँहरूले मलाई जति बेला पनि अब हाम्रो अफिसियल नम्बर छ 9857624179, 103 फ्री कल छ, नभए पनि नेपाल प्रहरीको हटलाइन सेवा 100 पनि छ फ्री कल। यी तिनवटा जुन कुनैमा पनि यहाँहरूले हामीलाई सुझाव दिन सक्नुहुनेछ। त्यो सुझावको हामी जहिल्यै पनि भएका छौँ र सुझाव हामी अंगीकार गर्नेछौँ। त्यही अनुसार एकाकार हातेमालो गरेर हामी सबैको दायित्व दुर्घटना न्यूनीकरण, कोही पनि दुर्घटनाको चपेटामा नपरोस्।
दुर्घटनाको पीडाबाट कसैलाई पनि चाहिँ मार नपरोस्, उन्मुक्ति पाऊँ र पारिवारिक खुसियाली कसैको नलुटियोस् भन्ने उसमा चाहिँ अथक लागिरहेको छु। अझै पनि त्यो म प्रयास गर्दैछु।
ट्राफिक व्यवस्थापनको प्रविधिहरू के के प्रयोग गर्नुभएको छ, जस्तै सिसिटिभी लगायत? कहिलेकाहीँ दुर्घटना भइहाल्छ अनि तपाईँहरू त्यो सडक त्यो ठाउँमा नआउँदाखेरि कहिलेकाहीँ दुर्घटना भइहाल्छ र त्यो सिसिटिभीले त हेरिरहेको हुन्छ नि त, खिचिरहेको हुन्छ। के कस्तो छ सिसिटिभीको डिजिटल बोर्डहरू के के कस्तो छ, कसरी गर्नुभएको छ यो विषयमा?
अब यो विषयमा यस्तो छ सर, अब सिसिटिभीहरूको विषयमा ट्राफिक दुर्घटनाको हो यहाँले भने जस्तै ठ्याक एकदम चाहिँ दुर्घटनाको चाहिँ यथार्थ चित्रण गर्ने नै, जहाँ कहाँ दुर्घटना हुन्छ भनेर कोही त्यहाँ गरेर बसेको हुँदैन र दुर्घटना बाजा बजाएर पनि आउँदैन, अनएक्सपेक्टेड हुने कुरा हो। र सिसिटिभीको बजार एरियामा पर्याप्त मात्रामा सिसिटिभी म आउनुभन्दा पहिला पनि नगरपालिकाको पहलमा, हाम्रो जिल्ला प्रहरी कार्यालयको पहलमा राखिरहेको अवस्था पनि रहेछ मेन मेन चोकमा। म आइसकेपछि कहीँ थप गर्नुपर्ने, जस्तो मैले ब्याङ्कहरूलाई अनुरोध गरेर हजुरहरूको ब्याङ्कको मात्रै चाहिँ भित्रको मात्रै देखिने गरी सिसिटिभी राख्नु भएको छ, तर बाहिर देख्ने गरी नि एउटा चाहिँ राखिदिनु न भनेर धेरै जसो पर्याप्त ब्याङ्क वित्तीय संस्थाहरूले पनि बाहिर सडकतिर देखिने गरी पनि राखिदिनु भएको छ। त्यसले गर्दा पनि धेरै सहयोग भएको छ सडकतिर हेर्नलाई, मोनिटरिङ उहाँहरूसँगै भए पनि। अनि हाम्रो यस 8 नम्बर वडा कार्यालयको हाम्रो वडा अध्यक्ष उत्तम कर्मचारीज्यूले अहिले अस्ति भर्खर यहाँ दुईवटा यो मेन कालीपुलको भनेको मेन चाहिँ बस पार्क नाका हो, यहाँ अझै पर्याप्त भनौँ भने दुईवटा मोनिटरिङ चाहिँ अझै थप अस्ति भर्खर मात्रै थपेको चाहिँ अवस्था छ। यो बजार एरियामा लगभग एक दुई ठाउँ कुना कन्दारा बाहेक अझ लगभग नगरपालिकाको मेयर साहबको भनाइअनुसार यहाँ 25-30 ठाउँमा अझ थप्न यो बाँकी छ। अब यो यही आर्थिक वर्षभित्रै यो होला। सरकारवाला निकायहरूसँग मैले पहल गरेको छु, पर्याप्त मात्रामै छ, अझै थप्न पनि बाँकी छ। अब यो बजार एरियामा चाहिँ लगभग सिसिटिभी हेर्न पर्यो भने ओहो देखिएन भएन भन्ने खालको नपर्ला भन्ने हेतुले राखेको छु। अप्ठ्यारो चुनौती के छ भने सर यसमा अब दूरदराजमा एक्सिडेन्ट भयो, जस्तै अस्ति भर्खरै चाहिँ गुर्जामा माथि एउटा ट्र्याक्टर खस्यो। अब हामीले भनिराखेका हुन्छ ट्र्याक्टरमा त अब एक त ट्र्याक्टर भन्सार विशुद्ध भन्सार यो खेत जोत्ने प्रयोजनको लागि हिँडिएको ट्र्याक्टरमा टाली जोडिएको छ, त्यो देशैभरि थियो कि साध्यै छैन, ठिक छ त्यसमा अब त्यो कानुन सम्मत नभए पनि हामीले व्यवहारिकता हेर्ने कुराहरू हो। त त्यो टालीमा मान्छे बसेर गएर गरेका कुराहरू त्यहाँ गएर खस्यो, समस्या परेपछि मात्र चाहिँ अनि ट्राफिकले के हेऱ्यो प्रहरीले के हेऱ्यो भन्ने कुराहरू हामीले चेकिङ गर्ने गरिरहेको छौँ, प्रशिक्षण गर्ने गरिरहेको छौँ। त्यहाँ हो कि होइन, टालीमा चढाएको थियो चढाएको थिएन, अथवा चाहिँ चालक फराल्यो भन्ने कुरा आयो, चालकले फरालेर अरूलाई फालिदियो भन्ने कुरा आयो, चालकको कस्तो अवस्था थियो, मापसे गरेको थियो गरेको थिएन चालकको, अथवा चाहिँ त्यति बेलाको दृश्य के थियो त, चालकले त आफूलाई बचाउ गरेर भन्ने हो भन्ने कुरामा मैले उदाहरण मात्रै त्यहाँको दिएको, यस्ता धेरै छन्। त्यो भन्दा अलिक दूरदराजमा सिसिटिभी राख्ने चाहिँ एउटा योजना दूरदराजमा पनि देखिने गरी कहीँ कतै सबै ठाउँ सम्भव नहोला, बिजुलिया पोल राखे जस्तो सम्भव नहोला, तर जहाँ जहाँ चाहिँ हामीले चाहिँ तोकेका छौँ धेरै जसो ठाउँमा चाहिँ हामीले चाहिँ दुर्घटना सम्भावित क्षेत्र भनेर तोकेका छौँ, ती इलाकाहरूमा कम्तीमा त्यहाँको स्थानीय निकाय पालिका वडा अथवा चाहिँ कुनै संस्थाहरूले राखिदियो भने प्रभावकारी हुन्थ्यो भनेर मैले सुझाव पनि गरेको छु र त्यसमा त्यो पहल पनि गरिने। अब सिसिटिभी चाहिँ एकदम अहिलेको समयमा अत्यावश्यक छ, किनभने यो चाहिँ मान्छेहरूले आफूलाई बचाउ गरेको अवस्थामा गल्ती कसको भन्ने फ्याक्ट छुट्याउने त्यही मात्र प्रविधि हो, अरू छैन। यसलाई चाहिँ अलिकति बढावा दिएर यसलाई प्रचार प्रसार र चाहिँ उपयुक्त अझै यसलाई चाहिँ भिजारिएर अथवा चाहिँ एकदम चाहिँ पर्याप्त मात्रामा चाहिँ उ गर्न पाए अझ राम्रो प्रभावकारी हुन्थ्यो भन्ने चाहिँ हुन्छ। सिसिटिभीलाई चाहिँ त्यो दिने कुरा दुर्घटना न्यूनीकरणमा सरोकारवाला निकायसँग समन्वय गरेको अवस्था छ सर।
यो जुन पछिल्लो समयमा हाम्रो अब जुन पछिल्लो समयमा नागरिक एपमा चाहिँ बाइकको गाडीको लाइसेन्स आउँछ भन्ने छ र अब त चिट काट्न नमिल्ने भन्ने पनि कता कता सुनिन्थ्यो, त्यो डिजिटल भुक्तानी गर्नुपर्छ भन्ने पनि थियो। यो विषयमा कतिपय चालकहरूलाई अझै पनि थाहा छैन कि हाम्रो के अरे नागरिक एपमा लाइसेन्स अपडेट हुनुको अनि डिजिटल भुक्तानी यो विषयमा हाम्रो चालकहरूलाई अनि हामीलाई हेरेर बस्ने दर्शकहरूलाई प्रश्न पारिदिनु।
अब यो लगभग हाम्रो 1-1.5 महिना, 2 महिना या 3 महिना यही सेरोफेरोको ऊ भयो यो लागू गरेको हामीले। नागरिक एपबाट चाहिँ जरिवाना तिर्दा कस्तो मान्छेहरू के अरे हाम्रो आम नागरिकहरू के छ भने सम्पूर्ण कागजपत्र लिएर हिँड्न पनि झन्झटिलो भयो, भिज्छ अथवा हराउँछ अथवा भुलिन्छ के हुन्छ भनेर अहिले सुरुवातमा हामीले लाइसेन्स होल्ड गरेर लाइसेन्समा मात्र चाहिँ नागरिक एपको चाहिँ ऊ काट्ने व्यवस्था गरेका छौँ। अन्य कागजपत्रमा चाहिँ अहिलेसम्म छैन, त्यो बिस्तारै समय परिवर्तनसँगै त्यो होला। यहाँहरूलाई जानकारीको लागि नागरिक एपमा चाहिँ यहाँहरूको विवरण हुन्छ। त्यो विवरण चाहिँ हामीले चाहिँ हाम्रो मोबाइलमा चाहिँ त्यो हाम्रो मोबाइल त्यो यहाँ चाहिँ हाम्रो मोबाइल छ, क्युआर नागरिक एपको यहाँको चाहिँ उसमा हामीले त्यो क्युआरबाट खिच्छौँ, सम्पूर्ण डिटेल त्यहाँ लिन्छ। अनि यहाँहरूको चाहिँ त्यो क्युआरको उसमा हामीले के चाहिँ उहाँहरूले के कसुर गर्नुभएको छ, जस्तो त्यही कसुर अनुसारको दफा 164 को दायराभित्रै रहेका रु 500देखि छन त रु 5000सम्म नगद जरिवाना गर्न पाउने अहिले अधिकार परिचालन गरेको छ। तै पनि 2000सम्मका बढी चाहिँ त्योहरू छन्, त्यो भित्रका हामी कसुर चाहिँ गर्छौँ। अनि त्यसपछि यहाँहरूले त्यही हामीले त्यहीँ सिकाउँछौँ जहाँ जसलाई काटिन्छ। अहिले मैले यहाँ स्टेप बाई स्टेप भन्नुभन्दा पनि त्यसले केही अर्थ राखेन, त्यही मोबाइलबाटै हामीले चाहिँ तपाईँको यस्तो यस्तो यसरी जानुहोस्, यसरी चाहिँ यो गर्नुहोस्, यो सिस्टम गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्, उहाँहरूको चाहिँ त्यहीँ उसैमा चाहिँ छ भने त्यहीँबाट पनि पे गर्न सक्नुहुन्छ है। अब यदि छैन, पैसा छैन भने यहाँहरूको चाहिँ पछि पे गर्ने क्रममा त्यो नागरिक एपको फेरि पछि चाहिँ जरिवाना गर्ने क्रममा त्यसले काम गर्दैन। एउटा पे गरेपछि मात्रै अर्को जरिवानालाई काम गर्ने। उहाँहरूले नागरिक एपमा लाइसेन्स होल्ड गरेर एकचोटि जरिवाना परिसकेको छ तर पे गरे छैन र अर्को ठाउँमा परियो भनेपछि त्यसलाई पे गरेपछि मात्रै त्यो चाहिँ हुने हुनाले जरिवाना परेपछि पे गर्न चाहिँ जरुरी छ। त्यो स्टेप बाई स्टेप भन्नुभन्दा त्यहीँ हामीले जहाँ चाहिँ नागरिक एपको चाहिँ गर्छौँ त्यहीँ चाहिँ हामीले सहजीकरण गरिदिन्छौँ
यो तपाईँहरूको कार्यालय
अनलाइनबाट। आफूले त्यहाँ चाहिँ यहाँहरूले मोबाइल ब्याङ्किङबाट जेबाट पनि त्यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ।
कस्तो छ भने यो तपाईँको कार्यालय चाहिँ ठ्याक्कै यो मुक्तिनाथ प्रवेशद्वारको ठ्याक्कै यो बिचमा पनि छ। अनि यो बाटो हुँदै मुक्तिनाथ जाने पर्यटकहरूको पनि धेरै चहल पहल चाहिँ हुन्छ। कहिलेकाहीँ बाइकमा आउने हो हल्ला गर्ने, बाइकमा चाहिँ बढी हर्न बजाउँदै जाने, अलि बढी ओहो भन्ने टाइपको गर्छन्। के छ यो साउन्ड पल्युसन छ, के छ यो विषयमा के गरिराख्नु भएको छ?
साउन्ड पोल्युसन यहाँको यो यहाँको मात्रै होइन, जहाँको पनि एकदमै गुनासो हो। मैले अरू अन्य ठाउँमा चाहिँ ट्राफिकमा अनुभव गर्दा जस्तो मैले लेक साइडबाट यहाँ आएको हुँ, लेक साइडमा एक वर्ष काम गरेर त्यहाँ अत्यधिक यही साउन्ड पोल्युसनको चाहिँ हुन्छ। मलाई त्यहाँ चाहिँ काम गरेर धेरै लगभग दैनिक 8, 10, 15, 20वटा, 22वटा, 25वटा, कहिले त 50-55वटा पनि त्यो साउन्ड पोल्युसन चाहिँ बाइकहरू समातेर कारवाही गरिन्छ।
जस्तो काठमाडौँमा हजुर।
अब काठमाडौँ त्यो जस्तो मैले आफूले गरेको अनुभव भनेको त्यहाँ, अनि त्यसपछि यहाँ आएँ। यो साउन्ड पोल्युसन कसरी चाहिँ यो भनेर टिनेजका चाहिँ केटाहरू, स्पेसल टिनेजका केटाहरूले यो पड्काएपछि आफूलाई चाहिँ हाबी भएको, आफू चाहिँ अब के सोच्ने के भन्ने होइन, त्यो हाबी भएको चाहिँ उहाँहरूलाई चाहिँ त्यो अनुभूति हुनु भएको हुनाले त्यो गर्ने गरेको छ। अब म्याग्दीमा म आउँदा बित्तिकै साउन्ड पोल्युसनलाई चाहिँ अब यसरी यो नरम तरिकाले हुँदैन, तत्कालीन डिएस साहबसँग समन्वय गरेर सर यातायातै चाहिँ कारवाही गर्न पठाउनुपर्छ भनेर आउँदा आउँदै 3वटा कि 4वटा चाहिँ मैले बाइक यातायात कारवाहीमा पठाएँ। 10-10 हजार जरिवाना तिरेर आउनुभयो। त्यो चाहिँ कारवाही मात्रै होइन, मैले त्यो बाइक यहीँ होल्ड गरेँ अनि कम्पनी अनुसार जे छ त्यही बनाउन पनि लाएँ, कारवाही गर्न पनि पठाएँ। त्यो म्यासेज के गयो, अब यहाँ चाहिँ कारवाही कडा भयो, अब चाहिँ यसरी हिँड्नुहुन्न हुन्छ भन्ने। मैले त अझ अरू अन्य ठाउँमा त सार्वजनिक मुद्दासम्म चलाएको अवस्था पनि छ, मान्छेकै चाहिँ गएर साउन्ड पोल्युसन गर्नु। अब यहाँ हामीले त्यो गरेर गरियो। अहिले बिचमा एकदमै चाहिँ राम्रोसँग चाहिँ साउन्ड पोल्युसनको अन्त्य भएको छ भन्ने 6-8 महिनासम्म भयो। बिचमा अलिकति मौला थियो, त्यसलाई पनि मैले कडी कडाउका साथ लगभग त्यति बेला त दिनकै 5-7वटा त यहाँ मैले साउन्ड पोल्युसनका बाइकहरू ल्याउने, फुकाल्ने। अनि फेरि अब यसमा हामीलाई चुनौती भनौँ यसलाई त्यसलाई भन्दा पनि माथिबाट ल त्यो बाइक समातियो, ल छोड्न पऱ्यो होइन, यस्ता यस्ता चाहिँ छोड्न पऱ्यो भन्दैमा त छोडिएको छैन, तैपनि टचर त हो नि। अब यस्तो चाहिँ गरिदिनु भएको छ तपाईँले, अहिलेसम्म केही नभएको यस्ता यस्ता यता कता कुरा प्रश्नहरू, जुन कुरा राम्रो थियो राम्रै गर्नुभयो भनेर चाहिँ अब हामीलाई उत्साही गराउनुमा, प्रेरणा दिनुमा दिने ठाउँमा तर चाहिँ हतोत्साही गराउने पनि प्रयास पनि हुन्छन्, ती चाहिँ अब जहाँ पनि हुन्छ, तर हामीले चाहिँ आफ्नो चाहिँ छोड्दैनौँ। त्यति हुँदाहुँदै पनि मैले दैनिक 5-7वटा चाहिँ बाइकहरू समात्ने, केही गर्न जरिवानै नगरे पनि मैले फुकालेर कम्ती यहाँ कम्पनी मेडको हालेरसम्म त पठाएको थिएँ। अनि अहिले पछिल्लो समयमा यता कता सुन्नमा आएको छ यो साउन्ड पोल्युसनहरू अलिक बढ्यो भनेर। हिजो अस्ति मात्रै पनि म विभिन्न र्याली हुन्छन्, कहिले विजय र्याली, कहिले धर्म संस्कृति र्याली, कहिले के र्याली, त्यो त स्वाभाविक रूपमा पछि नपाउने र्यालीमा पाइन्छ भनेर चाहिँ गरेर राखेर हामीले सबैलाई एकत्रित गराएर समातेर पक्राउ गरेर फुकालेर पठाएको नै अवस्था छ।
र यति गर्दा पनि हामीले प्रयास त गरेका छौँ। हाम्रो प्रयास एकल प्रयासले, ट्राफिक पुलिसको मात्र प्रयासले हुँदैन। यहाँहरूलाई चाहिँ मैले फेरि हजुरको यो अनलाइन मार्फतै फेरि चाहिँ यो सन्देश दिन चाहेँ, सुझाव दिन चाहेँ, अनुरोध गर्न चाहेँ, जेठानु होला। जसले आफ्नो आफ्नो इलाकामा यहाँहरूको नागरिक दायित्व पनि हुन्छ, जसको इलाकामा साउन्ड पोल्युसन पड्काउँदै हिँड्ने त्यस्तो खालको बाइकहरू हिँड्छ, हजुरहरूले के देख्नुहुन्छ, त्यसको नम्बर प्लेट देख्नुहुन्छ भने त्यही टिपाउनु होला, त्यसको कलर देख्नुहुन्छ भने त्यही टिपाउनु होला, उसको हुलिया अथवा चाहिँ त्यो चलाउनेको मान्छेको हुलिया छ भने त्यही टिपाउनु होला। 100 र 103 हटलाइन नम्बर छ, फ्री कल लाग्छ। यहाँहरूले टिपाउनु भयो भनेर पछि त्यो साउन्ड पोल्युसन गराउनेवालाले चाहिँ यहाँहरूलाई थ्रेट दिन्छ, धरपकड गर्छ, कुट्छ पिट्छ, मार्नेसम्मको धम्की दिन्छ भन्ने खालको त्यस्तो छ भने हामी यहाँहरूको चाहिँ नाम गोप्य राख्छौँ। नमस्कार गरेर भने हामीले भन्दैनौँ, ओपन गर्दैनौँ यसले भनेर चाहिँ गरेको सरप्राइज रूपमा हामी त्यहाँ पुग्छौँ, उसलाई पक्राउ गर्छौँ। हामी ठ्याक्कै चाहिँ हामीले आँखा नपरेको, हाम्रो काना नपरेको, हामीले चाहिँ अनुभूति नगरेको, यहाँहरूको चाहिँ अनुभूति गरेको ठाउँमा 100 र 103 प्रयोग गरेर हामीलाई पक्राउ गर्ने आधार बनाइदिनु होला। बाँकी सुझाव पाइराखौँ। साउन्ड पोल्युसनको चाहिँ उहरू कन्ट्रोल नियन्त्रणमा हाम्रो अथक प्रयास छ, अझै जारी रहनेछ।
म्याग्दीमा अब भविष्यमा ट्राफिक व्यवस्थापन सुधार गर्नको लागि के कस्ताहरू योजनाहरू बनाउनु भएको छ?
हजुर, यहाँलाई धन्यवाद शिव सर, एकदम राम्रो प्रश्न गर्नुभयो। अघि नै मैले भने हाम्रो प्रमुख जिम्मेवारी भनेकै दुर्घटना न्यूनीकरण र ट्राफिक व्यवस्थापन नै हो। जति चरणमा बाँडे पनि प्रमुख यिनै दुईटा हुन्। अब यो ट्राफिक व्यवस्थापनको सबभन्दा ट्राफिक व्यवस्थापन भनेको अघि नै मैले भने चुनौतीको रूपमा रहेका दिनानुदिन बढिरहेको जनसङ्ख्या र सवारी चाप नै यसको चुनौती हो। अब यसमा फेरि पनि मैले भने जहाँ जे छ, अब सवारी चाप बढ्दो छ, जनघनत्व बढ्दछ, तर हाम्रो भूगोल बढेको छैन, सडक बढेको छैन। एउटा चाहिँ समय परिवर्तनले सडकलाई के गर्ने छ भने कच्ची सडकलाई ग्राभेल र पक्की बनाएर स्तरोन्नति कहीँ कतै पहिलेभन्दा अहिले भएको अवस्था छ। त्यसैलाई व्यवस्थित गरेर गरिँदै आइएको छ। र अहिले अबको अवस्थामा मान्छेहरू बुझेर बुझ पचाउनेहरू, अघि नै मैले यही कालीपुल बस पार्कमा पनि समस्या त्यही भएको सुरु स्टेजमै मैले भने बुझेर बुझ पचाउनेहरू धेरै भएको हुनाले बुझी बुझी किन पनि मान्छेले चाहिँ नबुझे झैँ गर्ने, अटेरै गर्ने, आफ्नो स्वार्थ लाद्न खोज्ने, अरूको केही होइन भन्न खोज्नेहरूलाई कानुनको दायरामा ल्याउने ट्राफिक व्यवस्थापन त हामीले गरेको अथक प्रयास छ। र त्यसमा चाहिँ जसले चाहिँ उनीहरूलाई कानुनी दायरामा ल्याउने, कानुनी कार्यान्वयन गराउने, अनि त्यसपछि यो त्यो नभन्ने, यसको त्यसको नगर्ने, सबैलाई समान व्यवहारले हेर्ने, त्यो एउटा पाटो भयो। अर्को पाटो भयो, मैले चाहिँ यहाँ आएपछि हजुरको धेरै ठाउँमा मैले दुर्घटना सम्भावित बोर्डहरू राखेँ, बाटोमा पनि, बजार एरियामा पनि वान वे बोर्डका चाहिँ एउटा सामान्य स्थल मात्र थियो म आउँदा। अहिले हुन त हामीसँग आर्थिक पाटो कुनै हुँदैन, गुहार्ने नै हो। कोही सहयोगी सङ्घ संस्था जस्तो हाम्रो रिप अनि हाम्रो यो नगरपालिकासँग हारगुहार गरेर यस्तै यस्तै सरकारवाला निकायहरू जेसिस उहाँहरूलाई पनि सम्झिन चाहेँ, उहाँहरूले पनि राख्नु भएको छ। यस्तै यस्तैलाई सम्झेर वान वेको देखिने बोर्डहरू राखिएको छ। वान साइड पार्किङ जस्तो नयाँ रोडमा बेनी बजारमा यता सङ्गम चोक साइडमा वान साइड पार्किङ भनेर अब एउटा अहिलेसम्म त चाहिँ हाम्रो स्ट्यान्ड बोर्डले काम गरिरहेको छ भने एउटा फिक्स डिजिटल के अरे फिक्स त्यो एउटा खम्बासहितको नट बोल्ट कसेर 15 दिन एक महिना कति राख्ने दायाँ बायाँ गर्ने खालको चाहिँ त्यो गर्ने गरेर एउटा आयाम तयार भएको छ। त्यसलाई निकट भविष्यमै कार्यान्वयनमा हुनेवाला छ। अथवा चाहिँ यता पिक our समयमा यता हेभी गाडी यति, अथवा चाहिँ यो हाम्रो तल्लो लाइनको बाटो छ, यो बाटोमा निर्माण सम्बन्धी बजारमा काम नभएका सम्पूर्ण गाडीहरू यताबाट गइदिनु होला बोर्डहरू हामी चेक जाँचको क्रममा नि गर्छौँ। र मेरो माताहतमा रहेको दरबाङमा पनि मैले यही अनुसार चाहिँ गर्न लागेको छु। र माताहतमा अलिकति जाम भनेको दरबाङ र सिङ्गा हो, सिङ्गामा खासै समस्या छैन। र यता भुरुङमा पनि पार्किङको लागि भनेर समस्या छैन। समयले जे माग्छ, कहाँ चाहिँ जाम छ, कहाँ चाहिँ अथवा ट्राफिक व्यवस्थापनको पार्किङको चाहिँ ऊ छ, त्यहाँ गइरहेको छु। बेनीमा अहिलेसम्म स्ट्यान्ड बोर्डले वान वे गरेको, वान साइड पार्किङमा गरेको र वान वेका बोर्ड चाहिँ देखिने गरी राखिएको। अनि चाहिँ मान्छे अन्यल भएको जस्तो वीरेन्द्र चोकमा गएर बागलुङ जाने कता, सिङ्गा जाने कता मान्छे अन्यल हुन्छ। यतातिर बागलुङ, यतातिर चाहिँ बागलुङ, यतातिर बरङ्जा, यतातिर चाहिँ सिङ्गा भनेर पनि मैले बोर्ड राखेको छु। अन्यल त्यो बिच त्यो जानकारीमूलक बोर्ड पनि। यतातिर चाहिँ बाल मन्दिर, यतातिर जे जिल्ला प्रहरी कार्यालय, त्यो जुन म आउनुभन्दा पहिला थिएन। यस्ता यस्ता कुराहरू मैले जहाँ चाहिँ मेरो आँखाले नजरले भ्याएको छ त्यहाँ चाहिँ गरेको छु। अब एउटा दुईवटा कि तिनवटा चाहिँ कन्भेक्स मिरर रत्नेचौर जाने उसमा चाहिँ त्यो टर्निङमा त अलिक खतरा छ त्यो कन्भेक्स मिरर बरु यो कन्भेक्स मिररको नाम लिँदा फेरि नमस्ते गरेँ, यहाँहरूलाई कन्भेक्स मिररले केही डिस्टर्ब गरेको छैन, प्लिज ढुङ्गा हानेर फोर्ने त्यसलाई टुटाउने फुटाउने काम नगरिदिनु होला। मैले त्यो सूचना दिन लाएँ। त्यो बडा अथक प्रयासले विभिन्न चाहिँ सङ्घ संस्थाहरूसँग हार गुहार गरेर राखिएका चिज हुन् ती फोरेर तपाईँहरूको कुनै नाम इनाम आउँदैन, ती नफोरिदिनु होला, नतोडिदिनु होला, नफुटाउनु होला। एक दुई तिन ठाउँमा फुटाएको पाइयो कन्भेक्स मिरर, जसले गर्दाखेरि एन्टी रुटबाट गएको त्यो टर्निङमा चाहिँ परेको ओझेलमा परेको सवारी साधन त्यहीँबाट हेरेर चालकले थाहा पाएर ठोकिने अवस्थाबाट जोगियोस् भनेर दुर्घटनाको चाहिँ गराएको हो। अब यस्तै यस्तै अब चाहिँ समयले के माग्छ फेरि ट्राफिक व्यवस्थापन, अब त्यही अनुसार चाहिँ गरिँदै लगिनेछ र यहाँहरूको सुझाव पनि त्यो उयसमा पाइराखौँ।
अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। हामीलाई हेरेर बस्ने दर्शकहरूलाई चाहिँ ट्राफिक नियम सम्बन्धी के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद शिव सर यहाँलाई। अब यहाँहरू सबै म्याग्दीवासी मात्र भनिनँ मैले, जो जति यहाँको यो अनलाइन टिभी हेर्नु भएको छ, जो जतिले चाहिँ मैले भनेका कुराहरू सुन्नु भएको छ, प्लिज ट्राफिक प्रहरीको बचाउको लागि चेकिङ गरेको होइन, ट्राफिक प्रहरीको बचाउको लागि प्रशिक्षण दिएको होइन, ट्राफिक प्रहरीको बचाउको लागि चाहिँ ट्राफिक व्यवस्थापन गरेर चट्ट चाहिँ गरेको होइन। यो हजुरहरू विशुद्ध हजुरहरूको लागि हो। दुर्घटना पऱ्यो भने चाहिँ असर पर्ने स्वयं जो पऱ्यो उसैलाई हो, पीडा जसलाई परेको छ उसलाई मात्र भोग्नेलाई थाहा हुन्छ, अरू देख्नेलाई त चाहिँ सन्तुष्टि, गेट वेल सुन घाइते छ भने गेट वेल सुन लेखिदिने होइन, ऊ छ भने वैकुण्ठवास लेख्ने, यति मात्रै सान्त्वना मात्रै हो। पीडा भोग्नेलाई त कति छ कति छ, त्यो पीडा कसैले नै भोग्न नपरोस्, कसैको पारिवारिक खुसी नलुटियोस्, कसैको चाहिँ एकै छिनभरमै चट्याङ जस्तो गरेर चाहिँ जिन्दगी अन्यलतिर डोरिए जस्तो गरेर चाहिँ हुन नपरोस्। त्यो एउटै मात्र दुर्घटना, त्यो दुर्घटनामा चाहिँ नपर्नको लागि ट्राफिक नियम पालना गर्नुपर्छ। सामान्य रूपमा ट्राफिक नियम पालना गर्नुपर्ने कुराहरू पनि नगरिदिएपछि त्यो दुर्घटनामा अवश्य परिन्छ। दुई चारवटा टिप्स मात्र भने, मापसे गरेर नचलाउनु होला सवारी साधन, बाटोमा हिँड्दाखेरि जहिले पनि दाहिने किनारा प्रयोग गर्नु होला, लाइनमा हिँड्नु होला, मुख जोडेर चाहिँ बोल्ने बानीलाई घटाउनु होला। मुख जोडेर बोल्ने गर्दाखेरि दाहिने खापिन्छ बायाँ खापिन्छ, के भनिस् कसो भनिस् भन्दै हेर्दै गर्दा बाटो ढाकिन्छ, ध्यान गफतिर जान्छ, अन्य सवारी साधनतिर जाँदैन। त्यसपछि दुर्घटना पछाडि त आएर सवारी साधन चलाउने चालक जहिले पनि विज्ञ नै हुन्छ, उसले रोक्छ नै जान्दछ नै भन्ने ऊ भगवान् होइन। उसले रक्सी खाएको पनि हुनसक्छ, उसले लापरवाही पनि चलाएको हुनसक्छ, उसले विज्ञ नभएको पनि हुनसक्छ, त्यहाँ आएर आउँदा आउँदै मेसिनरी चिज ब्रेक नलाउन पनि सक्छ। त्यो भएको हुनाले आफूले चाहिँ सबभन्दा पहिला आफ्नो शरीरको डाक्टर आफै हो भने जस्तै आफ्नो ज्यान आफै बचाउने हो, ध्यान अन्यत्र नदिइकन सवार म सडकमा छु भन्ने हिसाबले हिँडिदिनु होला। अनि सवारी साधन चलाउँदै हुनुहुन्छ बजार एरियामा स्कुटी छ भने कम्तीमा पनि 25-30 भन्दा 20-25 भन्दा स्पिड नबढाउनु होला। बजार एरिया मोटरसाइकल छ भने 30-35 भन्दा स्पिड नबढाउनु होला। अन्य सवारी साधनहरूले पनि आफ्नो स्पिड त्यही अनुसार चाहिँ लो गर्नु होला। खुल्ला एरिया छ भने पनि तपाईँहरूले चाहिँ 30-35 भन्दा स्कुटीको स्पिड नबढाउनु होला। अब 35-40 भन्दा मोटरसाइकलको स्पिड नबढाउनु होला र अन्य सवारी साधनले पनि 50-55 भन्दा चाहिँ खुल्ला एरियामा पनि स्पिड नबढाउनु होला, जसले गर्दा इमर्जेन्सी पिरियडमा ब्रेक लाग्न पनि सक्छ र ब्रेकिङ उसमा पनि उ हुनसक्छ, दुर्घटनाबाट बचिन्छ। ब्रेकिङ डिस्टेन्स सबभन्दा कायम नभएको ब्रेकिङ डिस्टेन्स हो। जति स्पिडमा हिँड्नुहुन्छ त्यति नै मिटर ब्रेकिङ डिस्टेन्स राख्ने भन्छ, तर त्यो ब्रेकिङ डिस्टेन्स चाहिँ त्यति नै नभए पनि 10-20 मिटर कम भए पनि राख्नु होला। छोयो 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 गरेर नहिँड्नु होला। सबभन्दा बढी स्कुटी र मोटरसाइकलहरू छोयो छोयो गरेर हिँड्छ अनि ब्याक गरेर चाहिँ गर्दा पनि त्यो ब्लाइन्ड स्पोटहरू हुन्छ, मान्छेले चाहिँ मिरर इमेजबाट पनि अलिकति 2-4 मिटर पर मात्र देख्छ चालकले, ठ्याक्कै त्यहाँ आफै मुनि देख्दैन। यो साइन्टिफिक रिजनै हो। ऊ ब्याक गरेर चाहिँ तपाईँलाई नदेखिकन त्यहाँ कचाकचाइ पारेका अवस्थाका दुर्घटनाका दृश्यहरू अनुभूतिहरू पनि छन्। ब्रेकिङ डिस्टेन्स कायम गरेर चलाउनु होला गाडी चलाउँदै हुनुहुन्छ भने। अब तपाईँहरू गाडी चढ्दै हुनुहुन्छ भने यो ग्रामीण इलाका हो, दूरदराजको इलाका हो, ओभरलोड नबस्नु होला। तपाईँहरूलाई कति उदाहरण दिउँ, ओभरलोडकै कारणले ठाउँ ठाउँमा चाहिँ गाडी दुर्घटना भएर, जीप दुर्घटना भएर, बोलेरो जीपहरू स्पेसल गाउँतिर चल्ने जीपहरू दुर्घटना भएर धेरै क्षति घाइते भएको अवस्था छ। अब यो प्रयोजन विपरीत अस्ति मैले फेरि दोहोऱ्याएर भने यो गुर्जाकै ट्र्याक्टरकै कुरा गरौँ, यो ओभरलोडकै उसको चाहिँ कुराहरू यसरी चाहिँ नगर्दैन होला। अनि तपाईँहरू चाहिँ सवारी साधन चढ्दा ठ्याक्क सिटमा मात्र चल्ने, अर्को गाडी बोलाउनु होला बरु। अनि अर्को कुरा चाहिँ ड्राइभरलाई नकारात्मक कुराहरूमा प्रश्रय नदिनु होला। रक्सी खायो केही नहुन्न खाए पनि हिँड भन्ने खालको, अथवा चाहिँ हाला हाला यति हाला मलाई पनि लैया भन्ने खालको, जसले गर्दा आफ्नो पूर्ण क्षति हुन्छ, दुर्घटना बाजा बजाएर आउँदैन। भएपछि फेरि तीर्थव्रत गएर पनि हजार अनुनय विनय गरेर पनि त्यो जस्ता फर्केर जस्ता तस्तै हुँदैन। संसारमा एउटा मात्र चिज यस्तो छ, पछुताएर फिर्ता नपाइने, सरी मागेर फिर्ता नपाइने, सजाय भोगेर जस्ता तस्तै नभइनी। त्यो भएर योबाट बच्नु बाहेक उपाय छैन। ट्राफिक नियम मान्नै पर्छ। यसलाई चाहिँ फलो गर्ने आफैलाई हो, हामीलाई होइन। हामी हजुरहरूका लागि हो। हजुरहरूको यही खुसी लुटिन्छ कि यही खुसी खोसिन्छ कि भनेर ट्राफिक नियम हर समय हर पल बाटोमा खटिएर कानुन कार्यान्वयनको चाहिँ आर्थिक जरिमाना गराएको, न कि आर्थिक जरिमाना गराएर तपाईँहरूको चाहिँ त्यो रोजीरोटी, त्यो तरकारी किन्ने पैसा, त्यो चामल किन्ने पैसा, त्यो केटाकेटीलाई चाहिँ किताब कापी किन्ने पैसा हामीले तिराएर सकाएर यिनीहरूलाई दुःख दिने भन्ने त होइन। त्यो चाहिँ एउटा काबुमा ल्याउनलाई अब मलाई पैसा तिराउँछ कि म बर्बाद हुन्छु भनेर नमानेका अटेरीहरूलाई मान्नलाई बनाएको एउटा कानुनी प्रावधान हो, दुःख दिने नियत होइन। त्यो भयो भने तपाईँहरूको चाहिँ दुर्घटनाबाट बच्नुहुन्छ हुन्छ भन्ने चाहिँ एउटा गरिएको अथक प्रयास हो। र यहाँहरूले हाम्रै लागि हो ट्राफिक भनेर सकारात्मक सोच ट्राफिक प्रहरी हाम्रै लागि हो भनेर सकारात्मक चाहिँ सोच राखिदिनु होला र त्यही अनुसार सहयोग गर्नुहोला। हामीबाट चाहिँ हुनपर्ने केही सुझाव भयो यहाँहरूबाट चाहिँ सदा गर्नुहोला। हटलाइन फोन 100 103 फ्री कल छ। यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। नमस्कार। ट्राफिक दुर्घटनाबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ।